र यो खुसीसँगै हामी अब यो कार्यक्रमको औपचारिकतातर्फ लाग्दैछौँ। शोभा अर्जुन सङ्गीत कोष र नेपाली लोक बाजा सङ्ग्रहालयको संयुक्त आयोजना तथा सांस्कृतिक संस्थानको सह आयोजनामा नेपाली सङ्गीत र सङ्गीत प्राध्यापनको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएकी व्यक्तित्व, गायिका, लेखक शोभा तिवारी लोहनीको 66औं जन्म जयन्तीको सन्दर्भमा आयोजित यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण व्यक्तित्वमा म निरा राणाघाटको नमस्कार। आज हामी अत्यन्तै महत्त्वपूर्ण क्षणमा छौँ र गायिका, लेखक, ललित कला क्याम्पसमा लामो समय प्राध्यापन गर्नुभएकी सहप्राध्यापक शोभा तिवारी लोहनीको सम्झना गर्न श्रद्धाञ्जली स्वरूप यति बेला हामी सबैजना भेला भएका छौँ। आज उहाँको सम्झना गर्दै हामी विभिन्न चरणमा कार्यक्रमहरू सम्पन्न गर्नेछौँ र म यति बेला यो क्षणमा गायिका सहप्राध्यापक शोभा तिवारी लोहनी प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। आज शोभा अर्जुन सङ्गीत कोषको घोषणा गरिनेछ। यो ऐतिहासिक क्षण हुनेछ, यो महत्त्वपूर्ण क्षण हुनेछ। त्यसै गरी गायिका तिवारीले गाएका विभिन्न गीतहरू विभिन्न कलाकारले गाउनुहुनेछ। कतिपय विद्यार्थीहरू हुनुहुन्छ गायिका शोभा तिवारी लोहनीका, प्राध्यापक शोभा तिवारी लोहनीका विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूले पनि र सांस्कृतिक संस्थानमा कार्यरत कलाकारहरूले पनि संयुक्त रूपमा प्रस्तुत गर्नुहुनेछ। यहाँका वाद्यवादकहरूको साथमा उहाँहरूले ती महत्त्वपूर्ण गीतहरू, ती कालजयी गीतहरू प्रस्तुत गर्नुहुनेछ। साथै गायिका शोभा तिवारी लोहनीले गाउनुभएका विभिन्न गीतहरू एकदमै गाह्रो गरेर, एकदमै अब त्यो सङ्कलनको क्षण कस्तो थियो भन्ने कुरा रिसाजीले बताउनुहुनेछ र कसरी उहाँले ती गीतहरू मुस्किलले प्राप्त गर्नुभयो, त्यसरी मुस्किलले पाएका ती गीतहरू सङ्कलन गरेर सङ्गालेर एउटा सिडी पनि बनाइएको छ र त्यो सिडी पनि आज विमोचन हुनेछ र गायिका तिवारीको बारेमा निर्मित वृत्तचित्र पनि प्रस्तुत गरिनेछ र वृत्तचित्रको सम्पूर्ण भाग त आज प्रस्तुत हुने छैन, किनभने त्यो वृत्तचित्र निर्माणकै क्रममा छ, त्यसकारणले यहाँले केही भागहरू मात्रै आज देख्न सक्नुहुनेछ। सँगसँगै सम्मान अनि कदरपत्र, मायाको चिनो पनि प्रदान गर्ने कार्यक्रम रहेको छ र मन्तव्य पनि व्यक्त हुने नै छ विभिन्न व्यक्तित्वहरूबाट। शङ्ख बजाउँदाखेरि यसबाट उत्पन्न हुने ध्वनिले हाम्रो स्वास्थ्यमा खास प्रभाव पर्छ भन्ने हामीले पढ्दै आएका छौँ र विभिन्न किसिमका कीटाणुहरू, ब्याक्टेरियाहरू नष्ट गर्छ शङ्ख ध्वनिले भन्ने पनि मैले पढेकी छु। शङ्खको विषयमा, शङ्ख वादनको विषयमा ज्ञाता रामप्रसाद कँडेलजी हुनुहुन्छ, जो नेपाली लोक बाजा सङ्ग्रहालयका अध्यक्ष हुनुहुन्छ, संस्थापक अध्यक्ष र प्रमुख हुनुहुन्छ। यति बेला म नेपाली लोक बाजा सङ्ग्रहालयको संस्थापक अध्यक्ष रामप्रसाद कँडेलज्यूलाई शङ्ख बजाएर यो कार्यक्रमको सुरुवात गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मलाई शङ्खको बारेमा त्यति धेरै ज्ञान त छैन, ठुलो ज्ञाता त होइन, तर मैले सुन्दै आएको रामप्रसाद सरले नै भन्नुभएको हो, दोहोरो शङ्ख बजाउनुपर्छ भनेर भन्नुभएको थियो। सायद दोहोरै बजाउनु भयो होला, एकोहोरो कस्तो हुन्छ, दोहोरो कस्तो हुन्छ, अझै यो विषयमा जान्न बाँकी नै छ। र यो शङ्ख बजाएर जुन कार्यक्रम सुरु गरिदिनु भयो, यहाँप्रति हामी आभारी छौँ, यहाँलाई धेरै धेरै धन्यवाद। र आज केही मन्तव्यहरू पनि व्यक्त हुनेछन् जुन अगाडि मैले भनिसकेँ र आजका मन्तव्यहरू छोटा हुनेछन्। जो जसले बोल्नुहुनेछ करिब 5 मिनटभित्र आफ्ना महत्त्वपूर्ण कुराहरू सिद्ध्याउनु हुनेछ र ती छोटा भए पनि, ती महत्त्वपूर्ण मन्तव्यहरू ती छोटा भए पनि कालजयी हुनेछन्। हामी त्यही आशा गर्दछौँ र यही आशाका साथ यहाँहरूले आफ्नो मन्तव्यलाई छोट्याइदिनु हुनेछ, यही आशा गरेका छौँ। र अब ढिला नगरी औपचारिकतर्फ म लाग्दैछु, कार्यक्रमको औपचारिकतातर्फ म लाग्दैछु र प्रमुख अतिथिको आसन ग्रहणको कार्यक्रम त रहने नै छ। कार्यक्रमको अध्यक्षताका लागि यति बेला म सांस्कृतिक संस्थानका महाप्रबन्धक श्री राजेश थापाज्यूलाई अनुरोध गर्दछु कार्यक्रमको अध्यक्षताका लागि र अग्रभागमा बसेर कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको रूपमा प्राज्ञ संस्कृतिविद लोकवार्ताविद तुलसी दिवसज्यू आउनुभएको छ। उहाँलाई म यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन अग्रभागमा म आग्रह गर्दछु। र कार्यक्रम आयोजकका तर्फबाट राम प्रसाद कँडेलज्यू हुनुहुन्छ, नेपाली लोकबाजा सङ्ग्रहालयका अध्यक्ष हुनुहुन्छ, संस्थापक अध्यक्ष। उहाँलाई पनि म अध्यक्षज्यूलाई अनुरोध मैले गरिसकेँ। यो कार्यक्रमको अतिथिको रूपमा ज्ञानु राधा गोर्खालीज्यू, वरिष्ठ सितारवादक हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालय ललित कला क्याम्पस केन्द्रीय विभागकी प्रमुख हुनुहुन्छ। ज्ञानु राधा गोर्खालीज्यूलाई अग्रभागमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी अतिथि हुनुहुन्छ डाक्टर रमेश पोखरेलज्यू, उहाँ शास्त्रीय गायक हुनुहुन्छ, प्रसिद्ध शास्त्रीय गायक तथा ललित कला क्याम्पसका उहाँ प्रमुख पनि हुनुहुन्छ। ललित कला क्याम्पसका प्रमुख डाक्टर रमेश पोखरेलज्यूले आतिथ्यता ग्रहण गरिसक्नु भएको छ। त्यसै गरी आज सम्मानित हुने व्यक्तित्वहरू विशेष गरी दुईजना हुनुहुन्छ। विशेष अतिथिको रूपमा आज भर्खरै हामीले पाएका छौँ यति बेला वरिष्ठ गायिका तीर्थकुमारी थापाज्यू, प्रसिद्ध गायिका तीर्थकुमारी थापाज्यू उहाँ आउनुभएको छ र उहाँलाई विशेष अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछौँ र उहाँ आज सम्मानित हुने व्यक्तित्वमध्ये एकजना पर्नुहुन्छ। त्यसै गरी अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ नुच्छेबहादुर डङ्गोलज्यू, वरिष्ठ लोकवाद्यवादक, प्रसिद्ध लोकवाद्यवादक, जसले देश विदेशमा कार्यक्रमहरू सम्पन्न गरिसक्नु भएको छ र धेरै बाजा बजाउने वाद्यवादक भनेर पनि हामी चिन्छौँ। वरिष्ठ शास्त्रीय सङ्गीतज्ञ धनबहादुर गोपालीज्यू, उहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। उहाँ मेरा शास्त्रीय गायनका गुरु पनि हुनुहुन्छ धनबहादुर गोपालीज्यू, उहाँलाई पाउँदा मलाई एकदमै खुसी लागेको छ। त्यसै गरी वरिष्ठ गायक सूर्य थुलुङज्यू, उहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। प्रभुराज ढकालज्यू, शास्त्रीय सङ्गीतज्ञ, गायक, सङ्गीतकार, उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। आशिष तिवारीज्यू हुनुहुन्छ, आयोजक तथा शोभा अर्जुन सङ्गीत कोषका संरक्षक हुनुहुन्छ, उहाँलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ गायक जुजुकाजी रञ्जितज्यू हुनुहुन्छ, उहाँलाई पनि मैले अगाडि देखिरहेको छु, उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। विभिन्न क्याम्पसबाट आउनुभएको छ, प्राध्यापनरत प्राध्यापकहरू हुनुहुन्छ, सहप्राध्यापकहरू हुनुहुन्छ, उपप्राध्यापकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु यथास्थानमा। पद्मकन्या क्याम्पसबाट, त्यसै गरी रत्न राज्यलक्ष्मी क्याम्पसबाट, ललित कला क्याम्पसबाट आउनुभएको छ, विभिन्न क्याम्पसबाट। राधेश्याम मुल्मीज्यू हुनुहुन्छ, कलाकार, चित्रकार, प्राध्यापक लोहनीको किताबको आवरण चित्र उहाँले बनाउनु भएको थियो, उहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। र पूर्व सचिव किशोर थापाज्यू, उहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। उहाँले विभिन्न मन्त्रालयमा रहेर काम गर्नुभएको मैले पाएकी छु र उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गरेँ। त्यसै गरी अब ऋचा शर्मा तिवारीज्यू, उहाँ गायिका सहप्राध्यापक शोभा तिवारी लोहनीकी जेठी छोरी हुनुहुन्छ, उहाँलाई आयोजकका तर्फबाट शोभा अर्जुन सङ्गीत कोषका प्रतिनिधि भएर आसन ग्रहणका लागि अनुरोध गर्दछु। उहाँ जेठी छोरी हुनुहुन्छ ऋचा शर्मा तिवारीज्यू। त्यसै गरी जेठा ज्वाइँ हुनुहुन्छ प्रेमकुमार श्रेष्ठ, अहिले यहाँ हुनुहुन्न, विदेशमा कार्यरत हुनुहुन्छ, उहाँलाई पनि हामीले सम्झेका छौँ, यहाँ हामीले उहाँलाई पाएका छैनौँ। स्मृति थपलिया हुनुहुन्छ, तिवारीकी कान्छी छोरी, शोभा तिवारी लोहनी की कान्छी छोरी हुनुहुन्छ, आयोजकको तर्फबाट आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु म। कान्छा ज्वाइँ हुनुहुन्छ रामप्रसाद थपलिया, उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गरेँ। कान्छा ज्वाइँ शोभा तिवारी लोहनी उहाँका कान्छा ज्वाइँ हुनुहुन्छ। रोजिना ढकाल तिवारी, उहाँ शोभा तिवारी लोहनीकी बुहारी हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। सांस्कृतिक संस्थानका कलाकारहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, यथास्थानमा आसन ग्रहणका लागि म अनुरोध गर्दछु सबैजनालाई। प्रदीप्ता कादम्बरीज्यू, उहाँ स्रष्टा शोभा तिवारी लोहनीकी शास्त्रीय सङ्गीतकी गुरुआमा पद्मा कादम्बरीको परिवारको तर्फबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी कादम्बरी मेमोरियल कलेजकी उहाँ प्रिन्सिपल पनि हुनुहुन्छ प्रतिमा केसी, श्रीमती प्रतिमा केसीज्यू, उहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। उहाँले सहयोग गर्नुभएको छ, महत्त्वपूर्ण सहयोग, त्यसका लागि पनि। सहनशीला शर्माज्यू, उहाँ सञ्चार क्षेत्रसँग सम्बद्ध हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु, उहाँलाई पाएकी छैन। त्यसै गरी अरू कलाकारहरू हुनुहुन्छ, गायिका शोभा तिवारी लोहनी, सहप्राध्यापक शोभा तिवारी लोहनी, उहाँका विद्यार्थीहरू हुनुहुन्छ, बसन्त सापकोटा सङ्गीतकार, त्यसै गरी चेतन सापकोटा, उहाँहरूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। रामचन्द्र काफ्ले गायक, जुगल डङ्गोल सङ्गीतकार हुनुहुन्छ, प्रसिद्ध सङ्गीत संयोजक हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी गायिका माण्डवी त्रिपाठीज्यू अनि अरू विद्यार्थीहरूमा गायिका सिन्धु मल्ल, शिव परियार, गायक डेनी निरौला, सङ्गीतकार डेनी निरौला लगायत हुनुहुन्छ। त्यसै गरी सीतामैया राजचल, तेजवती जोशी, मिनु वाइबा हुनुहुन्छ, दिपेन्द्र बज्राचार्यज्यू हुनुहुन्छ, सिलु जोशीज्यू हुनुहुन्छ लगायत सम्पूर्णलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी यति बेला भर्खरै डाक्टर ध्रुवेश चन्द्र रेग्मीज्यू प्रसिद्ध सितारवादक, उहाँलाई हामीले पाएका छौँ र उहाँलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। र अरू व्यक्तित्वहरूलाई क्रमशः हामी आसन ग्रहण गर्दै जानेछौँ र यहाँहरू सबैजना जो आउनुभएको छ सम्पूर्णलाई म आफ्नो स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। अब उद्घाटनको कार्यक्रम रहेको छ। दीप प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन गरिदिनु हुनका लागि म प्रमुख अतिथि प्राज्ञ लोकवार्ताविद तुलसी दिवसज्यूलाई अनुरोध गर्दछु दीप प्रज्वलन गरेर यो कार्यक्रमको उद्घाटन गरिदिनु हुनका लागि र अन्य व्यक्तित्वहरू अतिथि जो हुनुहुन्छ विशेष अतिथिज्यूहरू सबैलाई सहभागी भइदिनु हुन म आग्रह गर्दछु दीप प्रज्वलनमा।